लस्सी भनेपछि अति नै मनपर्ने हामी सबैलाई र त्यसमध्येमा पनि हल्का गर्मी सँगसँगै लस्सी खाँदाको मजा नै छुट्टै बेग्लै हुन्छ। अति नै स्वादिलो र छिट्टो बनाउने लस्सी, जसको लागि केरालाई मैले यसरी काटेको छु। यो केरा चाहिँ मैले पाकेको लिएको हुँ, एक ठाउँमा साइडमा राखिदिएँ। र यो चाहिँ फ्रेस दही हो, यो चाहिँ फ्रिजमा राखिएको दही, एकदमै चिसो दही छ र लस्सीको लागि चिसो दही नै अति नै उपयुक्त हुन्छ। एउटा मिक्सर जारमा मैले अलिकति यो दहीलाई आफूलाई आवश्यकता परे अनुसार राखिदिएको छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नलाई नभुल्नुहोला। र यसरी दही राखिसकेपछि अघि काटेर राखेको केरालाई माथिबाट यसरी राखिदिने। थोरै हामीलाई चिनी पनि चाहिन्छ र यो सुकमेलको धुलो जसलाई मैले खलमा कुटेर हल्का तयार गरेर राखेँ र सबै सामग्रीहरूलाई राखेपछि अब यसलाई मिक्स गरिदिने। र मैले चाहिँ हल्का बिर्को पनि खोलेर यसरी मिक्स गरिरहेको छु र तयार पनि भयो। अब गिलासमा यो लस्सीलाई यसरी राखिदिने, यस्तो मजाको लस्सी। र यसरी सबैलाई गिलासमा मैले यसरी भरिरहेको छु र हेर्दै खाउँ खाउँ अति नै मजाको यो सजिलो लस्सी तयार पनि भएको छ। र यसरी गरिसकेपछि माथिबाट अलिकति यो सुकमेलको धुलोलाई छरेर यसरी राखिदिने, जसले गर्दाखेरि लस्सी खाँदाको मिठो बास्नासँगै खान बेग्लै मजा हुन्छ। र माथिबाट अलिकति मैले यो फ्रेस मिन्टलाई पनि राखेको छु, यो पुदिनालाई। र यसरी मैले लस्सीलाई सर्भ गरेको छु। जब यो खाइयो मजा नै छुट्टै बेग्लै। र लस्सीसँगै पक्कै पनि यसपालिको यो गर्मीसँगै लस्सीको स्वाद पक्कै पनि लिनलाई नभुल्नुहोला। आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।